अलैँची चाहिँ यस्तो भइसकेको छ है त, दाना लाग्न थालिसकेको छ। ल यहाँ हेर्नुहोस् त, यो कच्चाको छेउमा। हाम्रो चाहिँ भारीहरू पनि पुगेर अब चाहिँ हामी घर जाँदैछौँ। बुढी अगाडि अगाडि हिँडिरहेको छ है त।
ल हामी चाहिँ खानाहरू खाएर पनि एकछिन बसेर मेलोतिर लाग्यौँ बिउ उखाल्नुको लागि।
के हो त्यो? रिचार्ज कसले दियो? हजुर, ठुली भान्जीले। भान्जी यहाँनिर हाँस्नु हुँदैछ मरिमरि। चटपटे यस्तो दामी भइरहेछ कि स्पेसल चटपटे चाहिँ यहाँ झम्काझम खाँदैछ। तिनजना चारजना बसेर। छोरो चाहिँ लम्केको लम्केको छ। छोडिदिनु न भाउजू केटोलाई।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ बिहानको 8:30 बजीदेखि भिडियो सुरु गरिरहेको छु। भिडियो चाहिँ मैले पहिला गोल खेल्ने ग्राउन्ड पहिला चाहिँ रोडमा बनाएको थियो गोल खेल्ने ग्राउन्ड, त्यहाँतिर अलिकति गाडीमा बसेर भिडियो सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइलाई थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ यस्तै घरायसी कामहरू गरेको आउनेछ। काम चाहिँ विशेष आज घाँसहरू काट्नु आएर छु। मैले बुढो र बुढो चारो काट्नु आउनु भएछ, म घाँस काट्नु आइरहेको छु। अनि दिउँसो केही काम गरिन्छ, सो हजुरहरूलाई देखाउने छु। बिउ उखाल्ने जस्तो कुरा गर्नुहुँदै थियो, अब के हुन्छ भोलि बजार पनि जानु पऱ्यो भन्दैछु भन्नु चाहिँ, तर गइएन भने चाहिँ आज बिउ उखालिन्छ, गइयो भने चाहिँ उखालिँदैन बिउ। सो हजुरहरूले अन्तिमसम्म हेरेर जे जस्तो भए पनि घरायसी काम गरेको अर्ग्यानिक भ्लग हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो चाहिँ स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला। अनि आजको मौसमको कुरा गर्नुपर्दा एकदमै धुम्मिरहेछ। म चाहिँ यहाँ तल अलैँची गाडीमा बसेर भिडियो सुरु गरिरहेको थिएँ। अनि खासै रुखपातले देखिएको छैन, कुहिरो चाहिँ लागिरहेछ हल्का अलिअलि, धेरै पनि लागेको छैन, थोरै थोरै लागिरहेछ। अनि बुढो यहाँ चारो काट्नु पनि सुरु गरिसक्नु भइसकिरहेछ।
चारो काट्दैछु है म चाहिँ यता सुँगुरलाई चारो अब जस्तो पाए त्यस्तै खाँदैन, नभए त फेर्दै गराम गुरुम काट्दा त एकैछिनमा पुग्थ्यो। टुप्पी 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 काट्दैछु गग्लेको यति बनाइसकेँ।
टुप्पा टुप्पा काट्नुहुन्छ। मैले भिडियो
बुढी चाहिँ यतैतिर घाँस काट्छ। यो अलैँचीहरू छ, अलैँचीहरूको फुलहरू पनि फुलेर दाना लाग्न थालिसकेको रहेछ। अनि अब अलैँची बारीमा घाँस काटियो भने चाहिँ अलैँचीहरू चाहिँ कुन्दैन, नभए चाहिँ अब यो काटिएन भने चाहिँ पछि अलैँची कुन्छ है त। अनि यो चाहिँ असोजमा टिप्ने बेला हुन्छ अलैँचीहरू चाहिँ। लगभग अलैँचीमा दाना लागिसकेछ फुलेर पनि। यसपालि पानी परेको परेकै गरेर पानी पनि खासै लाउनु परेन। अनि आज चाहिँ हामी यहाँनिर आइरहेका छौँ र खरखरे भन्ने ठाउँमा। हामीले यहाँनिर ग्राउन्ड पनि बनाइरहेका छौँ। पहिला पर बनाएको
यहाँनिर बनाएको थियो,
पर चाहिँ अलिकति घरलाई डिस्टर्ब भएको कारणले अनि फेरि ओर यहाँनिर बनाइयो। यहाँनिर पनि अब बनाएको बनाउनु त अब खेल्ने मान्छे पनि कोही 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 भएन। हामी छौँ, हामी अब मसिनो, हामीले रहर गरेर अब खासै खेलाडी बन्न सकिन्छ जस्तो लागेन र हामीले पनि छोडिदियौँ खेल्नु चाहिँ। अब हामी कामतिरै लाग्छौँ है त।
अनि यता उँधोतिर पनि छ अलिअलि चारो। म चाहिँ घाँस अब यतातिर काट्नुपर्ने हुन्छ, घाँस सही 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 काट्नुपर्ने छ एक पारी।
केले टोकेको? भँराले टोकेको होइन होला कि उसले झुसले भिज्यो? हेर त क्या टोक्यो, टोकेको हो?
टोको के यहाँनिर।
त्यो उडी हिँड्ने एउटा भँडा छ, त्यसले पो टोक्यो क्या हो त्यसले।
यहाँ थियो।
ओ यहाँ सानो डुली हिँड्दैछ भँडा चाहिँ घुमिहिँड्दैछ, हो त्यसले नै टोक्यो क्या। खमलङ्गै टोक्यो नि त बुढीलाई। दुःख हो छैन, फेरि आउँदैछ हातमा। मारो कि क्या, तिमीले मार्नै सक्दैनौ नि। अलैँची चाहिँ यस्तो भइसकेको छ है त, दाना लाग्न थालिसकेको छ। ल यहाँ हेर्नुहोस् त, यो कच्चाको छेउमा यस्तो भइसकेको छ। अब चाहिँ यो अलैँचीहरू गोड्ने बेला भइरहेको छ। अनि बुढीलाई टोक्ने खालको भमरा चाहिँ यता डुल्दैछ, यस्तैले टोकेको। अलैँचीको फुलहरू चुस्तै चुस्तै भमराहरू चाहिँ डुलिरहेको छ है त। ल अलैँची चाहिँ यसरी फलिसकेको छ, ए यतातिर डुल्दैछ, यस्तो भइसक्यो अलैँची, हेर्नुहोस् त। अब यो चाहिँ हामीले गोरिएन भने चाहिँ सबै कुहेर जान्छ, अब चाहिँ गोर्नु पर्ने हुन्छ। अलैँचीहरू चाहिँ काम त धमाधम कामको काम कामको काम भइरहेको छ। अलैँची अब गोर्ने बेला पनि भयो, कोदो रोप्ने बेला पनि भइरहेको छ है त हाम्रोतिर चाहिँ। अनि कसैको खेत हुनेको खेतहरू रोप्ने बेला भन्दा पनि रोपिसक्नु लाग्यो होला खेतहरू चाहिँ। यस्तो छ अलैँची। अनि म चाहिँ यतातिर घाँसहरू काटिदिँदैछु, घाँस काट्दै गोग्लेतहरू निक्लिएको जति यहाँनिर राख्दैछु। यो मेरो टोको, बुढीको त्यहाँनिर छ टोकहरू चाहिँ।
बुढो चाहिँ त्यहाँनिर काट्नु हुँदैछ घाँस। अनि यस्तो अलैँची, पुरानो अलैँची पनि काट्नु हुँदैछ। यो चाहिँ सुँगुरलाई ओछ्याइदिनु हुने अरे।
यो चाहिँ सुँगुरलाई भरे लगेर ओछ्याइदिनु पऱ्यो भनेर काट्दैछु। यो काट्दाखेरि केही फरक पर्दैन, पुरानो हो, अब नयाँ पलाइसकेको छ, नयाँहरू यस्तो भइसक्यो।
यो पुरानो पछि
यो पुरानो यसलाई चाहिँ सबै फाल्नुपर्ने हुन्छ पछि। यस्तो फेदमा चाहिँ फलेको छ। अनि बुढीलाई पनि काटिदिँदैछु म यहाँनिर झम झम घाँस चाहिँ। लगभग अब पुग्नु लाग्यो।
मैले पनि हो त्यतातिर काट्दैछु त्यहाँनिर। अनि यतातिर अब काट्छु। हात त्यस्तो बनाइदियो टोकेर, चाहिँ देखिँदैन रहेछ भन्नु चाहिँ। यहाँनिर टोको सुन्नी पनि रहेछ हात चाहिँ यहाँनिर। बुढोले चाहिँ यहाँनिर यस्तो मजाले गोड्नुहुन्छ नि अलैँची, यस्तो मजाले गोड्नु भएको छ। यतातिर सिनिक्क बनाउनु हुँदैछ।
पछि
यहाँनिर यति काट्नु हुँदैछ चारो।
यो भनेको चाहिँ पछि टिप्दा पनि एकदम सजिलो हुन्छ कि, अनि त्यही भएर यसो सजिलोको लागि अनि कुन्दैन पनि। यति गरिसकेपछि अनि धेरै कुराको फाइदा हुन्छ यति गरिसकेपछि चाहिँ। ल हेर्नुहोस्, यति गरिसकेपछि पछिलाई हामीलाई पनि सजिलो भयो टिप्नेलाई पनि। यो अलैँची पनि कुन्दैन, अलैँचीमा कुहिसकेपछि पैसा पनि अलिकति धेरै आउँछ। यस्तो यसरी काटिदिँदैछु गग्लेटो गग्लेटो छन्दै छन्दै। यो अरू घाँस चाहिँ फेरि सुँगुरले खासै खाँदैन, अनि पछि फेरि खेरो जान्छ यो। अनि यति मुन्टा मुन्टा काटिसकेपछि चाहिँ यो अरू घाँस रहन्छ। अरू घाँस रहिसकेपछि आएर काटेर लानु पनि सकिन्छ। हाम्रो चाहिँ भारीहरू पनि पुगेर अब चाहिँ हामी घर जाँदैछौँ। बुढी अगाडि अगाडि हिँडिरहेको छ है त। यहाँनिर रोडमा पनि निक्लिसकेको छौँ। रोड चाहिँ यता छ। बुढी कच्ची हातमा बोकेर हिँडिरहेछ
हिँड्यो, घाँसको भारी पुऱ्यायो, चारोको भारी पनि पुऱ्याएर हिँड्दैछ।
घरतिर। हामी पहिला बल खेलिन्थ्यौँ यहाँ, अहिले यस्तो भइरहेछ पुरा झारहरू पलाएर दुबोहरू आएर यस्तो भइरहेछ। बल खेल्दा यो झारहरू त मर्थ्यो होला उफ्रेको उफ्रेको गरेर। खै चिप्ले किरा पनि रहेछ त यहाँ, हेर्नुहोस् त, यसरी हिँड्दो रहेछ यो चिप्ले किरा चाहिँ। अहिले चाहिँ गोरुको गोठमा पनि आइसक्यो है त हामी चाहिँ। अनि बुढी चाहिँ पर घाँस पुऱ्याउनु जाँदैछ गोरुलाई। पर छ गोरुको गोठ। घाँस चाहिँ लगभग आज चाहिँ झन्डै बिहानै पुऱ्याइयो। भाइ बहिनीले पनि काटिराखेको छ। अनि बुढीले पनि दिउँसो बारू कामहरू गरिन्छ भनेर अहिले बिहान काटेको घाँस चाहिँ। हामी चाहिँ घर पनि आइपुगेको छौँ। बुढीले रित्तो डोको बोकेर अगाडि अगाडि हिँड्दैछ। अनि अब चाहिँ चारोहरू पकाउनु पर्ने हुन्छ। दाजुले रक्सी पार्नु हुँदै थियो, रक्सीको बान पनि उत्रिसकेछ। दाजु पनि अब काममा जानुलाई तयार पर्नु हुँदै रहेछ। अनि मोटे करण भतिजो पनि तल दाजुको छोरो पनि निक्लेको रहेछ यता। थोरै मोटो छैन, 10-11 वर्ष पुग्यो होला, यति मोटो छ कि बुढीले डोको राख्यो। अनि रक्सीहरू पार्नु हुँदै थियो, उतार्नु रहेछ दाजुले चाहिँ। अनि म चाहिँ यता छु, म पनि यहाँनिर बिछाउँछु है त। आमामामा घोप्टे कि क्या, झन्डै घोप्टेछ यो पनि। गग्लो त काट्दा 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 गरेर ल्याएको यति ल्याइयो। बल्ल बल्ल 10 बजीसम्म दाजुले चाहिँ कटहरू रक्सीको बान उतार्नु भएको थियो, कट यहीँनिर रहेछ। मेरो चारोमा पानी थपिदिनु भएछ, थपिदिनु लगाइरहेको थिएँ। दाजुको झोला यहाँनिर छ, खाजा बोक्ने झोलो। कता कता हौ, कहाँ हिँडेको यो झोला बोकेर? मासु ल्याउनु हिँडे जस्तै छ त नि। हँ? मासु ल्याउनु होइन? कति वर्ष भयो?
अमा 10।
10 हो? आमा, कति केजी हो?
कन्ता।
थाहा छैन? जोखिएको छैन?
लौ ताली भन्नु त।
ए, जोखिनु पर्थ्यो नि त।
ए आमाले त 15 वर्ष पुगिसक्यो भनेपछि।
आमा 15 वर्षमा त अहिले एसएलसी दिइसक्छु होला।
अहिले कतिमा? कति कक्षामा अहिले?
5 कक्षामा।
अहिले 5मा? ए, 15 वर्ष पुग्दा एसएलसी हो कि एससी हो? एससी होला अहिले त है। एससी भाउजू यता हुनुहुन्छ।
चक्लेट खानु।
त्यो मोटो छ।
धेरै छ भने।
चक्लेट के के बोकेको हौ?
खै त म खोलिदिन्छु।
चक्लेट।
के खोलिदिन्छु कस्तो।
हर्बल चक्लेट हो।
ल हामी चाहिँ खानाहरू खाएर पनि एकछिन बसेर मेलोतिर लाग्यौँ बिउ उखाल्नुको लागि। भोलि रोप्नु पर्ने छ कोदो चाहिँ। बुनु र म जाँदैछौँ उखाल्नुको लागि। यहाँनिर पानी पनि लिएर जाँदैछौँ, एकदमै घाम लागिरह। अनि यतातिर मकैको घोगा पनि निकै ठुल्ठुलो लाग्दैछ है त्यो परतिर। यस्तो पातहरू पनि सुक्नु थालिरह। अब चाहिँ कोदो रोप्ने टाइम भइसक्यो नि त, त्यही भएर यता नस्पतिहरू पनि फल्दैछ। फलफुल चाहिँ अब बर्खा टाइममा अलिअलि हाल्छ। बखडाहरू नास्पातीहरू हुन्छ। यहाँनिर तिमीहरूले यति रोपी पनि सक्नुभएछ कोदो चाहिँ। अन्त खतरा फलिरहेछ। त्यतातिर मामा बुढो टिप्नु जानुभयो। हामीले बिउ गोरेको चाहिँ यो चाहिँ अलिक चाहिँ बढ्नु चाहिँ बढिरह, तर त्यति साह्रो चाहिँ होइन। त्यतातिर चाहिँ बढिरहेछ। अनि बुढो अनि भाइले चाहिँ यहाँ अस्ति भर्खर गोरु जोत्नु भइरहेको थियो, यति सबै जोतिसक्नु भइसकेछ। अनि यहाँ चाहिँ निकै ठुल्ठुलो भइसकेछ बिउ। हेर्नु न, यत्रो यत्रो मसिनो बिउ गोरेको थियो, यति ठुल्ठुलो भइसकेछ क्या। अनि हामी बिउ उखाल्नु आइसकिरहेको छौँ। ऊ परतिर हेर्नुहोस् कति छिटो बढेको कि उखालिसकेपछि चाहिँ बिउ। अनि त्यो पिना र यो लगाइदिनु पर्छ खरानीहरू, एकदम सप्रेछ बिउ चाहिँ, खतरा भएछ। ए देख्नु सक्नुहुनेछ, भोलिदेखि थाल्नु पर्नेछ बिउ। अब चाहिँ हामी उखाल्नु सुरु गर्छौँ है त। हामी चाहिँ यहाँनिर बिउ उखाल्नु पनि सुरु गरिसकिरहेको छौँ। बिउ चाहिँ एकदमै साह्रो रहेछ है, चरा चरा गर्छ बिउ, पुरै जबरा छोड्नु पर्ने हुन्छ। यसरी उखाल्नु, एउटा उखाल्नु भने चुट्टो चुडिने रहेछ। यहाँ त झन् कस्तो क्या लेउ लागेर होला, छिटो चुट्टिन्छ।
तर कसले झार पलाइगएको नि।
तल्लोमा अस्ति कोदो रोप्नु पऱ्यो भन्दै थियो।
देखि कहिले?
एक्लै भनेको आज अघि एक्लै भनेको।
अँ।
यहाँ बिचतिर राख्यो भने चाहिँ दुइटै फर्केर चल्छ होला नि। तल त अलिक टिप्दैन होला।
उँभो उँभो
टाढी फर्काएर राखेको।
जीवन कमाइँदैन त्यो, जीवन कमाइँदैन मात्रै भन्छ मलाई।
भन्दै थियो
दिउँसो पुरी आएको
कस्तो पानीपुरी चाहिँ खानु मन लागिरहेको छ। बजार गएर एक प्याकेट ल्याउनु पऱ्यो भन्दै थिएँ।
आसाम घरमा।
खोइ बजार जाँदैन होला। कस्तो खानु मन लागिरहेको छ पानीपुरी। कहिलेकाहीँ त कस्तो हुन्छ नि नखाँदा, के खानु मन लागेको नि बजारको चिज चाहिँ।
त्यो चरेन अचार खानु मन लाग्ने, भोलिपल्ट फेरि खानु मन लाग्छ है।
गरेको रहेछ नि। हामीले यस्तो जङ्गलमा जाँदा गरेको रहेछ, हेरेको के गर्नु, खानु मन लागेर।
त्यो चाइनिजहरूले कस्तो खान्छ है?
सुँगुरको मासु, सुँगुरको मासु थोरै खाँदैन त्यहाँको मान्छेले।
त्यस्तो चाउमिनहरू होइन,
अनि चाउमिन, सुँगुरको मासु
हामीलाई त्यस्तो बनाउनै आउँदैन। दामी अस्ति जग्गामा 100 रुपियाँको छवटा चटनी दिएको थियो।
छोपेको।
छ प्रकार 100 रुपियाँ। यो चौथो बिहान हुनु लागेको छ भने नि त,
के भन्नु?
बिहान हुनु लागेको छ भने त
कुन करेन्ट क्या?
करेन्टहरू त्यो भएर त नि।
त्यो चाहिँ बन्द हुनु चाहिँ रहेछ करेन्ट भइसक्यो त मेरो।
अरू त पनि हुनु लागेको
यो रमपमहरू त नेपालमै बनाएको होला नि। यो चाहिँ करेन्ट चाहिँ उता चाइना के पो कोरियाबाट आएको। त्यो चाहिँ एकदम उयो हुन्छ अरे, बन्द त्यो दिनैपछि खाँदा चाहिँ हुन्छ होला, कहिले काहीँ खाँदा चाहिँ खासै हुन्छ होला नि। तर मान्छेले धेरै करेन्ट खाने कि
बानी भयो होइन।
दुधसँग पनि खाएको करेन्ट।
मलाई पनि पहिला खासै मन पर्दैन थियो, पिरो के पिरो हुन्छ भने खासै मन पर्दैन थियो, अचेल त मनपर्छ, बानी भयो।
सम्झ्यो भने खाउँ खाउँ।
मलाई सम्झ्यो भने भोक लाग्छ।
हामीले चाहिँ यहाँसम्म उखाल्यौँ है त। ऊ पर छ, ऊ पर छ। कति अरे?
के छ?
107, 107 मुठा उखालेछौँ है हामीले चाहिँ। यहाँ देखिन्छ ठिक्क ठिक्कको, साह्रै ठुलो पनि उखालेन, सानो पनि उखालेन, ठिक्क ठिक्कको उखाल्यौँ 107 मुठा। अब चाहिँ हामी घर जानेछौँ। यसरी जरुवा छोड्दै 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 उखालिरहेको छौँ। यो चाहिँ यहाँ चाहिँ रोप्नु पर्दैन नि त, यो जरुवा छोडेपछि चाहिँ, त्यही भएर छिटो मिठो उखाल्नु चाहिँ ढिलै हुन्छ। अब चाहिँ हामी घर जान्छौँ है त। यहाँनिर पानीहरू पनि लिएको थियो।
म चाहिँ अहिले घाँस काट्नु जाँदैछु। अनि यहाँनिर भान्जी र नातिनी भैँसी चराउनु ल्याउनु भएको रहेछ। अनि दुईजना खेल्दै खेल्दै बस्नु भइरहेको रहेछ। के खेल्नु भएको भान्जी? नातिनी के हो त्यो? के हो त्यो? रिचार्ज कसले दियो? हजुर ठुली भान्जीले। भान्जी यहाँनिर हाँस्नु हुँदैछ मरिमरि। भैँसी उता गयो, भान्जी पर पुग्यो, हाँस्नु हुँदैछ। भैँसी चाहिँ यता चढ्दैछ। यो चाहिँ राँगा रहेछ। ए भिर आइज, ए भिर आइज, ए जा जा उसो जा। भान्जीहरू व्यस्त हुनुहुन्छ खेल्नुमा। भैँसी झन्डै उता गइहालेको थियो। जा उसो, म यहाँ फिर्काइदिँदैछु भैँसी चाहिँ भान्जीहरूको। जा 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 आइज, हेसो हेसो जा जा सो। यो चाहिँ अलिक तर्सिन्छ के र यो राँगा चाहिँ। जा उसो आएर जा। भान्जीहरू त्यहाँ हुनुहुन्छ बुढी पर दाउरा चिर्नु ठिक पर्दो रहेछ। म चाहिँ गोरुलाई घाँस अलिक पुगेको छैन, अनि घाँस काट्नु जाँदैछु। यता डोको चाहिँ यसरी काँधमा भिरेर गइराखेको छु। यी परतिर काट्छु, धेर त होइन, एक भारी जति काट्छु होला घाँस। एक भारी जति काटेर चाहिँ आउँछु। अनि भिडियोहरू अन्त्य गरिदिएर चाहिँ अनि एडिट गर्छु भिडियोहरू। अलिक टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ, मार्गी लाग्छ होला जस्तो छ। दाजुहरूको चाहिँ यो घर पुरानो है त, पहिला बनाउनु भएको घर। दाजु एक्लै हुनुहुन्छ, अरू सबै मधेसतिर, दाजु एक्लै बस्नुहुन्छ यो घरमा चाहिँ। नास्पातीहरू पनि फलिरहेछ यतातिर। अनि दाजुहरूको परिवारहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ भिजिट जस्तै घुम्नको लागि गाउँघर, अनि फेरि गइहाल्नुहुन्छ, दाजु एक्लै बस्नुहुन्छ। यस्तो छ घरहरू चाहिँ दाइहरूको, पहिला बनाउनु भएको पुरानो घर छ। ल हेर्नुहोस् यस्तो छ, यस्तो घरमा बस्नुहुन्छ दाइ चाहिँ एक्लै, बुढो मान्छे। अब उतातिर जानु न भन्दा पनि मान्नुहुन्न, छोरा बुहारीहरूले बोलाउनुहुन्छ, हाम्रो चाहिँ भतिजो पर्नुहुन्छ, भतिजोहरूले बोलाउनुहुन्छ, मान्नै हुन्न, म यतै बस्छु गाउँघरतिरै भन्नुहुन्छ। अनि यहाँ चाहिँ माछा पोखरी पनि खन्नु भइराखेको छ। म चाहिँ यहीँ काट्नु पऱ्यो भनेर आएको हो घाँस चाहिँ। खासमा यो तल खन्डा काट्छु, हात पनि घाँस काट्दा काट्दै यस्तो भइरहेको छ। फोन चाहिँ स्ट्यान्डमा राखेर म घाँस काट्नु जाँदैछु है त। यहाँनिर हजुरहरूले हेर्नुहोला। घाँसको भारी पुऱ्याएर पनि म चाहिँ अहिले लिएर जाँदैछु है त। अनि यस्तो घारीको बाटो निक्लिँदैछु म चाहिँ। रात पनि परिसकेको छ, किराहरू कराइराखेको छ। आम्मा कस्तो अप्ठ्यारो बाटो, झन्डै लडेँ बर्खाको दिनमा। ल यहाँ माथि निक्लिसकिरहेको छु म चाहिँ।
मैले चाहिँ चारो पनि खनाइसकेँ है त। तातोले गर्दा हात पनि दुई ताल पोल्यो, पानी छिप्पिएर।
यो त कस्तो भयो
उम्लिसक्यो रङ चाहिँ, अब रङ लाउनु बाँकी है त। अलिकति हुने भयो चटपटे चाहिँ, अलिक थपौँ त।
कस्तो अप्ठ्यारो भयो बनाउनु त।
बुढीको चाहिँ पोल्नु भन्दा पनि हातै काफी छ है त। हातैले झ्याम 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 मुछ्दैछ चटपटे।
ता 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 ता।
तातो भयो। चटपटे पनि अब चाहिँ पाकिसक्यो, हे भइसक्यो। मैले त्यो चाहिँ जोक गरेकै रमाइलोको लागि पाकिसक्यो भनेर तातो पानी लगायो अनि त्यही भएर पाएको भनेको है त। चटपटे यस्तो दामी भइरहेछ कि स्पेसल। एक खम्काउ त कस्तो भयो, चाख त।
कस्तो यहाँ पिरो।
कस्तो छ त? ठिक छ।
दामी भएछ।
आमामा चटपटे एकदम दामी बनाए त बुढीले, यहाँनिर हेर्न सक्नुहुनेछ। चटपटे चाहिँ हेर्नुहोस् त यस्तो खतरा भएको छ कि आम्मा। ल हेर्नुहोस् यस्तो छ। अब हामी बसेर खान्छौँ। बुढीले चटपटे बनाइरहेछ, म पनि चाख्छु। मिठो चाखेको मैले चाहिँ दामी छ। चटपटे खानुलाई यहाँनिर सबै लाइन लागिरहेछ। मलाई चाहिँ यहाँनिर ठिक पारिदिरहेछ बुढीले प्लेटमा, कपालमा आएको प्लेटमा त यता बुढीले त्यहाँनिर बनाउँदैछ।
पिरो छ सानो खान्छ होला गरे पनि।
ल हौ त मलाई चम्ची कान्छी।
सन्जोगलाई चाहिँ
चटपटे चाहिँ यहाँ झम्का झम खाँदैछ तिनजना चारजना बसेर। छोरो चाहिँ लम्केको लम्केको छ।
खाऊ नि।
छोडिदिनु न भाउजू केटोलाई, उता हो त्यता छोडिदिनु है।
यतै आएर त।
ए नगर नगर।
ल जाऊ।
खाऊ। यहाँ आउन त मेरो काखमा तिमी।
नखाने मिलो।
चटपटे नखाने छोरी चाहिँ
भयो तिमी खाने भनेर आएको होइन।
लाजाले।
यता।
हामीले चाहिँ चटपटी पानी खाइसक्यौँ। मेरो चाहिँ हात फोडै छ, यहाँ फोडेर उठाएको, चटपटी पुगेको थोरै थोरै उठाएको। आज चाहिँ हामीले बिउहरू उखाल्यौँ भोलि रोप्नुको लागि। अब भोलि चाहिँ बजार गइ भएन, अब चाहिँ कामहरू सकेर मात्रै जानेछौँ बजार चाहिँ। अब चाहिँ भिडियो सक्ने टाइम पनि भइरहेछ। अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु भएकोमा। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।